त्यो गाउँ लालपुर कटेपछि बिचमा फाँट आउँछ, एउटा लामो फाँट छ, भादा मोडसम्म नै लगभग लामो फाँट छ। त्यो फाँटले चाहिँ हाम्रो लालपुरको फाँट भन्छ। अनि एउटा मान्छे मभन्दा लगभग 12-15 कदम अगाडि हिँड्यो, लामो लगभग 6 फुटभन्दा माथि अल्को मान्छे, ठुलो ठुलो त्यो बजारमा हाम्रो धनाढ्यहरूले पाल्ने जर्मन सेफर्ड भन्दा पनि के ठुलो ठुलो कुकुर दुईटा, अगाडि सेतो पछाडि कालो,
हजुर हजुर
म सतीश खनाल, रानीपुल, पूर्व सिक्किम। एकदमै अब त्यो अल्गो रुख जस्तो क्या तपाईँको, तर आकृति चाहिँ मान्छे छायान मैले देखेँ सर,
हेर्दा मान्छे।
हजुर।
लमरङ लमरङ।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि हाम्रो यो रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर आइसकेका छौँ। आज पनि हामी सामु यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै खालका अनौठा, डरलाग्दा र रहस्यमय घटनाको सामना गर्नुभएको छ। आजको हाम्रो यो स्पेसल एपिसोडमा अर्का एकजना हाम्रा यस्ता अतिथिलाई साक्षात्कार गराउन गइरहेका छौँ जो चाहिँ हाम्रो लागि सिक्किमदेखि नेपालसम्म आइपुग्नु भएको छ, हाम्रो घरसम्म, हाम्रो ठाउँसम्म आइपुग्नु भएको छ र हामी उहाँसँग छौँ अहिले। उहाँ पनि हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ सतीश खनाल, सिक्किमबाट। उहाँको पनि हामी केही अनुभवहरू यहाँलाई सुनाउनेछौँ। उहाँसँग हामीले धेरै ठाउँहरू घुम्यौँ, रमाइलो गऱ्यौँ, नेपालका धेरै हन्टेड ठाउँहरू उहाँलाई घुमायौँ, जस्तै कुस्मा घट्टे खोला, अनि त्यसपछि गएर स्याङ्जाका विभिन्न ठाउँहरू, अनि बागलुङका केही ठाउँहरू, त्यसै गरी पोखराका र हामीले तनहुँका सुर्के चौतारो लगायत विभिन्न ठाउँहरूमा उहाँहरूलाई घुमायौँ, देखायौँ। प्लस राति पनि हामीले त्यो डरलाग्दो ठाउँमा क्याम्पिङ गरेर केही अनुभवहरू गराउने कोसिस गऱ्यौँ र उहाँ सन्तुष्ट पनि हुनुहुन्छ। उहाँले धेरै कुराहरूको अनुभव गर्नुभयो, उहाँले त्यो पनि सुनाउनुहुन्छ, आफ्नो अनुभव पनि पक्कै यहाँहरूसँग सेयर गर्नुहुनेछ। र आज हाम्रो अतिथिसँग हामी जोडिन जाँदैछौँ। हाम्रो आजको अतिथिसँग अहिले हामी भरतपुर नगरपालिकाको नारायणघाट बजारमा छौँ र नारायणघाट बजारभन्दा केही यतापट्टि हामी नारायणी नदीको किनारमा एउटा यो जङ्गलभित्र उहाँको इन्टरभ्यू सुट गर्दैछौँ, उहाँको अनुभव सुट गर्दैछौँ। यहाँहरू सबैको लागि उहाँकै आवाजमा, उहाँकै मुखबाट जस्ताको तस्तै उहाँको अनुभव हामी सेयर गर्न जाँदैछौँ र हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको सानो परिचयबाट कार्यक्रम सुरु गरौँ सर।
मेरो नाम विष्णुहरि बसौला, हाल बसाई भरतपुर 5 विकास चोक। मेरो जन्म बर्दिया गुलेरिया नगरपालिका 11 हाल साबिकको महतपुर वार्ड नम्बर 4। मेरो जन्म हुर्काई सबै पढाइ सबै बर्दियामै भयो र विशेष अहिले 8-10 वर्षदेखि म भरतपुरमा बसोबास गर्दै आइरहेको छु। त्यो बसोबास गर्दै गर्दा म बर्दियामा जन्मिँदै गर्दा जन्मेँ, हुर्किएँ र मेरो विभिन्न कालहरू त्यहीँ बित्यो। मेरो यहाँ सानो सानो जागिर छ, मेरो घर छ, परिवार बच्चाहरू यतै छन् अहिले, म्याडम यतै हुनुहुन्छ, एउटा प्राइभेट कम्पनीमा जागिर हो सर।
हजुर। ए
अरू त बच्चाहरू पढ्दैछन्, म्याडम टिचर हुनुहुन्छ, गभर्मेन्ट जागिर छ, परिवारसित यतै सन्तुष्ट यतै छौँ सर अहिले।
हजुर हजुर
अनि त्यो बर्दिया मेरो बसाइको क्रममा म जन्मिएको ठाउँमा विभिन्न यस्ता भूतको कहानी धेरै पटक भूत हुँदैन भन्छन्, तर भूत चाहिँ हुन्छ पक्कै पनि। सकारात्मक भएको ठाउँमा नकारात्मक कुरा हुन्छ, घाम भएको ठाउँमा छाया हुन्छ भने जस्तै यो पक्कै पनि भगवान् भएको ठाउँमा हामीले भगवान् मान्छौँ भने भूत पनि पक्कै हुन्छ। त्यो दृष्टिकोणले नै मसित धेरैपल्ट सामना भएको छ, धेरैपल्ट जम्काभेट भएको छ। मलाई कुनै हानि त पुगेन, तर मसित प्रत्यक्ष रूपमा अगाडि नै जम्काभेट फेस टु फेस नै भएको छ, कहिले दिउँसो कहिले राति। त्यस्तै भएकोमा एउटा बिहान पख भएको घटना चाहिँ अहिले म साझा गर्दैछु सबैजनालाई। यो भूत हुँदैन भन्ने, विशेष गरी भूत हुँदैन विश्वास नगर्नेहरूको लागि नै हो। फेरि हुन्छ भन्ने त उहाँले त महसुस गरिहाल्नुहुन्छ, तर हुँदैन भन्ने हुन्छ, 100% हुन्छ भन्नेको लागि म यो भिडियो चाहिँ मेरो आफ्नो साझा अनुभव चाहिँ सेयर गर्दैछु, सबैलाई सुनाउँदैछु। यो करिब 2066 साल माघ 3 गतेको कुरा हो, सायद त्यो दिन आइतबार हुनुपर्छ, मेरो मानसपटलमा बिर्सेको छैन भने पक्कै पनि आइतबारको दिन हो। म बिएड जोइन गरेको थिएँ भर्खरै, मेरो सानसानो व्यवसाय पनि थियो। व्यवसायमा हुँदाहुँदै मैले बिएड पनि अब जोइन गरौँ न त भन्न गुलरिया बबई बहुमुखी क्याम्पसमा मैले बिएड जोइन गरेँ र त्यसलाई रेगुलर जाने आउने भइरहेको थियो। अनि यो जाडो बिदा सकियो, जाडो बिदा क्याम्पसबाट भएको जाडो बिदा सकियो। अनि माघ 3 गतेको कुरा थियो। म बिहान 5:30 बजीतिर गणेश्वरबाट म आफ्नै साइकल, त्यति बेला मेरो आफ्नो बाइक थिएन, साइकलमै जाँदै थिएँ र मेरो व्यवसाय भएको लालपुर भन्ने ठाउँमा पुगेँ। अनि त मुस्लिम गाउँ, फेरि मुस्लिम त हाम्रो मुस्लिम समाज मधेसी समुदायमा हुर्केको मान्छे, अनि मधेसी त मुस्लिम गाउँमा त्यो अजान भन्छ, बिहान उनीहरूले 5:45 बजे अजान त अल्लाह भनेर अजान गर्छ उनीहरूले। त्यो 5:45 बजे लगभग त्यो ठाउँमा पुग्दाखेरि 5:45 जाडोको महिना, मिरमिरे उज्यालो लगभग भइसकेको थियो, मान्छे अलिअलि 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 मान्छे देखिन थालेको थियो। अनि म गएँ त्यो गाउँ लालपुर कटेपछि बिचमा फाँट आउँछ, एउटा लामो फाँट छ, भादा मोडसम्म नै लगभग लगभग लामो फाँट छ।
के भन्छ सर त्यो फाँटलाई?
त्यो फाँटले चाहिँ हाम्रो लालपुरको फाँट भन्छ।
हजुर
तर जहाँ मलाई त घटना घट्यो ठ्याक्क बेहाडाको पुल भन्छ अहिले पनि। हाम्रो यो भिडियो मेरो त्यहाँको मान्छेले हेऱ्यो भने सत्य घटना नै भन्छ उनीहरूले, ठाउँ चाहिँ एकुरेट। लालपुर कटिसकेपछि लामो फाँट आउँछ। अहिले त दुई चारवटा फ्याटाफुट्टा घरहरू बनेका छन्, त्यहाँ प्रतीक्षालय छ एउटा, यो उच्च लालपुरबाट आउने, दुधाबाट आउने, भैँसा यतातिर बिक्री ठुलो ठुलो बस्तीबाट आउनुलाई बसलाई कुर्नको लागि, गुलरिया जानको लागि अथवा उताबाट आउने नेपालगञ्ज जानको लागि त्यहाँ बस्ने एउटा प्रतीक्षालय बनाइएको थियो यतातिरबाट जाने बेला देब्रे साइडमा। अनि त्यो प्रतीक्षालय नपुग्दै बेहडुवा पुल र त्यो प्रतीक्षालयको दूरी समथिङ 200-300 मिटर सायद हुनुपर्छ। अनि त्यहाँ प्रतीक्षालय पुग्नुभन्दा अगाडि बेहडुवा पुल थियो, म पुग्दै थिएँ।
हजुर
बिहानको लगभग लगभग त्यही 5:45 भएको थियो, अजान भइरहेको थियो, स्पष्ट सुनिरहेको छु। अनि मान्छेले गाउँमा पानी पनि लगाइरहेको थियो, अनि मान्छे अनि फाँटतिर कोही मान्छे बोलेको पम्पी सेटको आवाजहरू आएको पनि थियो। अब 66 सालतिर कुरा हो, सिँचाइको कुराहरू भइसकेको थिएन र आफ्नै साधनबाट गर्नु पर्थ्यो। गाउँमा पानी लाउने बेला पनि भएको थियो। अनि मैले त त्यो विचार पनि पहिला त्यो मानसिकमा आएन भूत हो भन्ने त। अनि एउटा मान्छे मभन्दा लगभग लगभग 12-15 कदम अगाडि हिँड्यो, लामो लगभग 6 फुटभन्दा माथि अल्को मान्छे अनि हिँड्यो।
हजुर
मैले त अब गाउँ समाजमा होला मान्छे कोही त्यो अब फाँटमा गाउँमा पानी लाउन जान थाल्यो होला कोही भन्ने सोचेँ। बेहडा पुल कट्दै थिएँ र त्यो हाम्रो दुन्दु पठान भन्ने के दुन्दु खाएको भन्ने जग्गाको अगाडि ठ्याक्कै त्यो अगाडि अगाडि थियो। म साइकलमै छु, बिस्तारै छु, जाडोको महिनामा साइकल पनि बिचमै हाँक्न सकेको छैन। अहिले त्यो आवाज सुन्दाखेरि अब त्यो भन्दाखेरि मलाई नै अहिले कस्तो जिरिङ्ग जस्तो भइरहेछ।
हजुर
त्यति बेला घटना अब मलाई त्यति बेला बित्दाखेरि कस्तो भयो त्यो घटना पछि त्यो त अहिले म भन्ने नै छु। त्यो मान्छे कट्दै गयो, हिँड्दै ऊ हिँड्दैछ, पैदल छ, मेरै साइडमा छ, सही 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 हिँड्दै गयो। अनि प्रतीक्षालय ठ्याक्क कट्ने बेलामा उसलाई मैले ओभरट्याक गर्न थालेँ। ओभरट्याक गर्न थाल्ने बेलामा त त्यो मान्छे क्रस बाटो कट्यो, तर कति बेला कट्यो भन्ने मैले त्यो थाहै पाइनँ कि। हेर्दैछु त्यो अब छाया त भइगयो, भूत त भइगयो, उसको अदृश्य शक्ति भनौँ अथवा के भनौँ, उडेर गयो अथवा हिँडेर गयो, कसरी गयो, त्यसले साइड कट्यो। अनि मैले होला अब त्यो कट्यो होला, मैले देखिनँ होला भन्ने सोचेँ। कट्यो, उतातिर साइडमा कट्यो। अनि उच्च लालपुर जाने बाटो यतातिर साइड छँदैछ त्यो बाटो, नजिकको गाउँ भनेको उच्च लालपुर, त्यसपछि दुधा छ, अनि भैँसाई बिक्री, त्यो ठुल्ठुलो गाउँहरू छ उतातिर बर्दियाको। त्यो नजिकको गाउँ उच्च लालपुर, हामीले त्यही नै गाउँ जान थाल्यो होला उता सोचेँ। त्यो मान्छे सट्ट कट्यो। त्यहीँ एउटा कलभट छ, अहिले कलभट छ, प्रतीक्षालय पनि छ, अहिले पनि सबैले अब देख्न सक्नुहुन्छ। यो टुरिज्ममा लाए विश्वास गर्नेले अथवा भूतमा विश्वास गर्नेले त्यो बाटो हिँड्दा अहिले पनि देख्नु होला लालपुर भन्ने ठाउँ, त्यो ठाउँ र त्यस्ता घटनाहरू घटेका छन्। त्यो मान्छे सट्ट कट्यो, कटेपछि कट्यो हो, अब कट्यो भन्ने त मेरो मानसिकता भयो। कट्ने बित्तिकै त्यो मान्छेलाई मैले क्रस गर्न थालेँ, यसो साइकल सट्ट क्रस गरेको, यसो हेरेको ठुलो ठुलो त्यो बजारमा हाम्रो धनाढ्यहरूले पाल्ने जर्मन सेफर्ड भन्दा पनि के ठुलो ठुलो कुकुर दुईटा, अगाडि सेतो पछाडि कालो कुकुर, ठुल्ठुलो, यति ठुल्ठुलो कुकुर।
हजुर
अब हाम्रो त्यहाँ कसैले त्यो कुकुर पाल्दै पाल्दैन, पाले पनि हाम्रो गाउँमा त्यो लोकल कुकुरहरू पाल्ने भयो। त्यो फेरि त्यो बिहान बिहान कुकुर त्यहाँ असम्भव कुरा, जाँदै जाँदैन एउटा कुरा।
हजुर
फाँटमा फेरि अहिले पो घर बन्यो, त्यति बेला घर पनि थिएन होइन, ल घरमा पालेको होला भन्नु।
हजुर
जर्मन सेफर्ड भन्दा नि ठुलो ठुलो कुकुरको दुईटा। अनि मेरो त आङ सिरिङ्ग भयो। अब साइकल चलाएको छु, ज्यान त ज्यान छ, शरीर छ, तर त्यो हंस उड्यो, डरले के भयो के भयो।
हजुर
अनि कस्तो सास नै अड्के अड्के भयो नि। मैले भने ए आज मलाई चाहिँ भेटियो यो, मैले त झसङ्ग भएँ। अनि एउटा सेतो, एकदमै सेतो सर, एउटा पुरै सेतो सर, छलक्क सेतो देखिया छ मान्छे, त्यो कोरा कपडा भन्छ नि त्यस्तो सेतो, अनि एउटा कालो के पुरा यो हाम्रो ब्यागहरू कालो ब्याग हुँदैन त्यस्तो कालो दुईवटा कुकुर सर, यस्तो दुईवटा ठुलो ठुलो क्या, सायद त्यो कुकुरले एउटै कुकुरले मलाई खान चाहेको एउटै कुकुरले मलाई सिध्याउँथ्यो कि, त्यति ठुल्ठुलो कुकुरले।
पुरै सेतो छ, निखर सेतो। हजुर हजुर हजुर।
त्यो अब मेरो छाया भनौँ अथवा के भनौँ होइन। अब अनि फेरि एउटा कुरा के हुन्थ्यो भने चाहिँ म जहिले पनि, आज पनि र पहिले पनि त्यो म घरबाट निस्किने बेलामा महामृत्युञ्जय मन्त्र अनि गणेश मन्त्र, यो एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यो, अनि गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र। मैले ठाउँ कस्तो छ नि, मेरो लगभग 8-9 किलोमिटर क्याम्पस थियो, मैले त्यो डिभाइड गरेको थिएँ कि ठाउँ, यतिदेखि त्यहाँसम्म यो मन्त्र भन्ने, त्यसपछि त्यो मन्त्र भन्ने, त्यो भन्दै थिएँ मैले, त्यो मन्त्र पनि मैले भन्दै थिएँ। महामृत्युञ्जय सायद त्यति बेला महामृत्युञ्जय मन्त्रको थियो पालो, म महामृत्युञ्जय पनि मनमा नै भन्दै थिएँ बाटोमा हिँड्ने बेला, एक्लै हिँड्ने बेलामा, अनि हिँड्थेँ, त्यो मन्त्र पनि मैले पढ्दै थिएँ। त्यो प्रभाव पनि हुनसक्छ सायद त्यसले मलाई आक्रमण नगरेको कारण चाहिँ त्यो पनि हुनसक्छ, मेरो छाया मेरो किस्मत पनि बलियो भएको कारणले हुनसक्छ भन्छु। अब भगवान् जानुन्, भगवान्को लीला अथवा अब केही भनौँ त्यसलाई, अब मेरो भाग्य नै अब समाप्त नभएको अथवा मेरो जीवन समाप्त नभएको दिन पनि हुनसक्छ सायद, त्यो भएको भए सायद यहाँसम्म आउने थिइनँ कि। अनि त्यो देखेको कुरो अनि मैले गाली मधेसी भाषामै गाली गरेँ, अरे साले तुहिन मिलेर हो हमिनका आज भनेर मैले यसरी नै मुखले यसरी नै भनेको हो। त्यसले उसले सुन्यो सुनेन थाहा छैन। अनि मैले अझै त्यो कस्तो अर्कै शब्दले गाली गरेँ त्यसलाई, मैले अहिले यो सामाजिक सञ्जालमा भन्न त हुँदैन त्यो गाली, त्यसरी नै मैले उसलाई भने साला मैले त हामीनका मिलेर आऊ तुम भने। अनि फर्केर अब यो हजुरबाहरूले सानो सानोमा भूतको कहानी सुनाउँदाखेरि अथवा अरू गाउँ छिमेकमा हामीले सुन्दाखेरि त्यस्तो देखियो भने फर्केर हेर्न हुँदैन है, त्यो त अर्कै रूप लिन सक्छ र त्यसले आक्रमण गर्न सक्छ अथवा त्यो केही हुनसक्छ भन्ने हुनाले मैले फर्केर दुबारा चाहिँ फेरि एकपल्ट हेरेर गाली गरेँ र भनिनँ उसलाई मैले। त्यसपछि फर्केर हेरिनँ अनि मनमनै गर्दै गएँ, ओहो आज भेट भयो। अनि त्यसपछि डर लाग्यो मलाई त, अब त्योभन्दा पनि ठुलो फाटक अझै अगाडि आउँदैछ, अनि भादाको मोड जब मसान घाट अगाडि आउनै बाँकी छ। अनि त्यस्तै त्यस्तै गएँ, ल ठिकै छ, भगवान्ले जाने, भगवान्को कृपाले यहाँ त केही भएन, अगाडि केही हुन्न भन्ने भयो। अनि क्याम्पस गएँ, क्याम्पस गएपछि साथीभाइहरूलाई भने, मेरो साथीहरू अब पछाडिबाट कण्ठपुर साइडबाट साथीभाइहरू नि आउँथे दिनदिनै। त्यसपछि घर साथीहरूलाई भने, ओहो किन जानुभएको त अगाडि भन्ने कुरा भयो। अनि घर आएर म्याडमलाई, मेरो म्याडमलाई नि भने यस्तो यस्तो भयो भने, बुवालाई नि भने, बुवाले चाहिँ विश्वास त गर्नु भएन, तर बुवाले आफू फुक्ने यस्तो झारफुकमा अलिकति फुक्दिने, गाउँघरमा फुक्दिने भएको हुनाले केही नि भन्नु भएन। अनि एक्लै नगएको भए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि म एक्लै कहिले पनि त्यसपछि हिँडिनँ त्यो क्याम्पस जाने बेलामा। 3 वर्षको अवधिमा मैले साथीभाइलाई कुरेर नै जाँदै गरेँ। त्यस्तो त्यो घटना चाहिँ घट्यो मसित चाहिँ।
कुकुरले पनि तपाईँलाई कुनै प्रकारको हानि गरेन? त्यो पहिले तपाईँले देखेको त्यो अग्लो सेतो मान्छेले पनि कुनै प्रकारको हानिहरू गरेन?
गरेन सर, गरेन सर, त्यसले केही गर्दै गरेन मलाई। अब त्यही तिनीहरूकै ठाउँमा अगाडि नै हुर्केको, त्यही भूतको अगाडि म त्यही गाउँमा हुर्केको भन्न पनि मलाई गरेन कि, मेरो भाग्य बलियो भएर पनि गरेन कि, तर त्यो डर लागेको अवस्थाको सर त्यति बेला त्यो फिल अहिलेको बच्चाहरूलाई भन्ने भने सायद घरबाटै बाहिर निस्किँदैनन् होला।
हजुर हजुर
त्यो फिल हामीले भोग्यौँ, हामीले महसुस गऱ्यौँ त्यो फिल, त्यो कुरा चाहिँ। अब यस्ता घटनाहरू त धेरै छन् सर, मसित धेरै घटना घटेका छन्।
हजुर
अनि त्यो 66 सालभन्दा धेरै अगाडि कुरा हो सर, त्यो चाहिँ फेरि 66 सालभन्दा अगाडि कुरा हो।
हजुर।
म चाहिँ यो बिएड जोइन गरेँ। म 60देखि 63सम्मको 62सम्मको ब्याच नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसको एउटा विद्यार्थी थिएँ। अनि त्यो क्रममा बुवाले चाहिँ 2060 सालमा एउटा व्यवसाय, त्यही मैले अघि भनेको व्यवसाय चाहिँ सुरु गर्नुभएको थियो। म चाहिँ नेपालगञ्ज पढ्दै गर्दा व्यवसाय सुरु गराउनु त बुवाको भए पनि त्यही गाउँमै गरौँ भनेर त्यहाँ एउटा सानो पसल राख्नुभयो। पछि मैले चाहिँ सम्हालेर पछि ठुलो बन्दै गएँ। बुवाको व्यवसाय मैले पछि धानेँ र त्यसलाई छोडेर अहिले भरतपुर आउँदै गर्दा त्यति बेला चाहिँ 60-61 सालतिरको कुरा, 61 सालतिरको कुरा हुनुपर्छ सायद सर। यो मलाई एक्चुअल त्यो डेट चाहिँ थाहा छैन, भदौको महिना हो थाहा छ मलाई, स्पष्ट थाहा छ। भदौको महिना हो र मेरो घरबेटीलाई मेरो दोकान लुट्न आउने चोरहरू इन्डिया बोर्डर खुल्ला नाका भएको हुनाले अब त्यो समात्ता नै समातिएन, त्यो चोरहरू पत्ता लागेन। अब गाउँकै चोर हुन् कि अथवा बोर्डर पारीका हुन् त्यो त पत्ता लागेन। म नेपालगञ्ज नै थिएँ र मेरो घरबेटीलाई त्यही गाउँमा घरबेटी पछाडि सुत्ने गर्थे। उनीहरूलाई चाहिँ भैँसी खोल्न आउने अथवा मेरो दोकान लुट्न आउने क्रममा चाहिँ हातापाई भयो त्यहाँ।
चोरहरू चाहिँ हातापाई भयो, ठुलो खाल्डो थियो। अनि मेरो घरबेटीको छोरो बिहारी लाल यादवलाई चाहिँ गहिरो चोटै लागेको थियो, अहिले पनि उसको निशान छ, यस्तो साइडमा काटेको छ, धेरै ठुलो काटेको छ। अनि नेपालगञ्ज भेरीमा उसलाई भर्ना गरियो र म चाहिँ अब बर्दिया जानुपर्ने भयो भने म बर्दिया गएँ नेपालगञ्जबाट। बुवा यता कुर्नु भयो बिरामी, अब घरबेटीको छोरालाई त्यस्तो भएको छ भनेर चाहिँ म बर्दिया गएँ। अनि हाम्रो त्यहाँ यो चोरी बढ्न थालेपछि चाहिँ अब कुर्ने भन्ने भयो। 8-10 जनाको परिवार यो मान्छेहरू बसेर अनि कुर्ने ठाउँ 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 कुरिन थालियो। त्यस्तै उजेली रात थियो, भदौको महिना हो, त्यो ठ्याक्कै मलाई गते त मलाई याद छैन, तर त्यो 61 सालतिर अनि राजा ज्ञानेन्द्रको 60 सालमा हो, राजा सायद ज्ञानेन्द्रको बर्दिया भ्रमण जाने क्रममा त्यही मेरो पसल अगाडिको एउटा पुल थियो, पुल ब्लास्ट गरेको थियो माओवादीहरूले। त्यो पुल चाहिँ ढल्याएको थियो, बनेको थिएन, यस्तो उच्चा थियो, अनि त्यहाँ स्लो गरेर चाहिँ गाडीहरू जान्थ्यो, पुल बनेको थियो।
हजुर।
अहिले त राम्रो पुल बनेको छ। अनि पुल त्यो प्रसन्न मोहन चौहारको घरको साइडबाट त्यो पुल चाहिँ थियो। अनि ठ्याक्क अपोजिट बाटो यतातिर मेरो त्यो घरबेटीको पक्का घर थियो। राति 10:15 बजे थियो, म उजेली रात थियो, भदौको महिना। अनि म 10:15 बजे घरबाट साइकल लिएर सुइँ गएँ। अनि सट्ट एउटा खुकुरी भिरेँ, एउटा लट्ठी लिएँ हातमा, त्यो लामो लामो लट्ठी लिएँ, ह्यान्डलमै यसरी दुईतिर समातेँ, गएँ। गएपछि पसलमा गएँ, काठको सिँढी थियो माथि, अब हाम्रो बच्चा साहेब यादव हाम्रो नेता हुनुहुन्छ उहाँ, अनि मोहन रैदास, टिकाराम यादव, अनि अरू गाउँका दुई तिनजना अरू थिए। अनि बच्चा साहेबको बच्चा त्यो घर चाहिँ बच्चा साहेब यादव भन्ने अहिले चाहिँ हाम्रो हुनुहुन्छ, उहाँको चाहिँ मामा घर हो। उहाँ चाहिँ मामालाई त्यो भनिसकेपछि त्यो भएको थियो, उहाँ पनि त्यही घरमा हुनुहुन्थ्यो। टिकारामको चाहिँ ससुरा, हाम्रो फेरि मधेसी समुदायमा त्यो अब मामाको छोरी बिहा गर्ने त्यस्तो थियो। टिकाराम यादवको ससुराली, अनि बच्चा साहेब टिकाराम र बच्चा साहेब चाहिँ दाजुभाइ, जेठो र कान्छा उनीहरू। अनि त्यही घरमा माथि छतमै बसिरहेको थिएँ, अनि पालो त कुरेर बसिरहेको थिएँ। म पनि अब पसलमा गयो, मेरो घरमै त्यस्तो घटना घटिसकेको छ, म चाहिँ जानुपर्छ भनेर म 10:15 बजे लगभग लगभग थियो। म घरबाट साइकल उजेल लागेको थियो, सुइँकेर गएँ एक किलोमिटरको बाटो ठ्याक्कै। अनि त्यो मेरो सुत पल्टिरहेको छन् छतमाथि, एउटा गुन्द्री ओछ्याएर म गएँ। अनि बच्चा दादा भनेर बोलाएँ, अरे कतना बजेगा भने उसले उनले सुत्या रहेछन् भर्खरै, निदा रहेछन्, झप्प पहिलो निन्द्रा अब। अनि मैले उठाएपछि बच्चा दादा भने, हँ कै बजेगा भने उनीहरूले मधेसी भाषामै। अनि 10:15 भएका दादा भने मैले। अनि अरे यत्रो राति कहाँ आयो, अरे कोही रास्ता मिल गयो त यता मलाई गाली गरेँ त्यसपछि। अरे कुछ नभई कहाँ होइ चाहिँ हो, त्यो आदमी त हुँदैन आइगयो नि त, कुछ नभई भने मैले। अनि म यसरी पल्टेको मात्रै थिएँ, ठिकै छ भने उनीहरू फ्याट्ट पल्टिए। अनि म पनि साइडमै, उनीहरू यतातिर साइडमा थिए, म साइडमै यसरी पल्टिएको मात्रै थिएँ। साइडमा डन्डा थिएँ, खुकुरी साइड भिरेकै थिएँ, साइकल तलतिर चाबी लाएर त्यो गोठमै, हाम्रो त्यही घर गोठमा राखेँ। अनि यसो पल्टेको मात्रै थिएँ। अनि यसो यसो धम्म गरेको एउटा आवाज आयो राति। अब राति त्यो आवाज, ठुलो आवाज आयो म आउने बेलामा। अनि फेरि ठाउँ ठाउँमा त्यहीँ हाम्रो एउटा कसाई हुनुहुन्छ, उहाँ चाहिँ अगाडि बसिराख्नु भएको थियो, लम्बु कसाई भन्थ्यौँ हामीले, उहाँ चाहिँ बाटोमै हुनुहुन्थ्यो। अरे काका नाइ सोयो अभिन त लु भने मैले आउने बेलामा। अनि अरू पनि थिए त मुन्ना राणे यादव, मुन्ना राणेको घरतिर। अनि अरे काका नाइ सोयो है त भने, अरे नाइ सोयो है, गर्मी है बहुत, भादौमा बहुत गर्मी है उनीहरूले भने, बाटोमा मान्छे बसिरहेको थिए। अनि त्यो म गएँ, त्यो घटना चाहिँ अगाडि घटना भइहाल्यो। अनि म छतमा गएपछि धम्म एउटा आवाज आयो, चप्पल पडेको जस्तो चप्पलको आवाज आयो। र त्यति बेलासम्म जुरुक्क म उठेँ। अनि मान्छे एउटा सेतो, पुरै सेतो, सेतोमा सेतो, त्यो कोरा कपडाभन्दा पनि सेतो के, कापीको पन्नाभन्दा पनि सेतो, पुरा निर्वस्त्र लगाएको र यसरी कुप्री परेर त्यो मान्छे। अनि त्यो ठ्याक्कै पुलमा यसरी देखियो, टुक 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 हिँड्यो। हिँडेपछि मैले सोचेँ हाम्रो ठ्याक्कै त्यस्तै प्रकृतिको एकजना त्यहाँ हुनुहुन्थ्यो, माइला साई हुनुहुन्छ, माइला साईको बुवा हुनुहुन्थ्यो, अहिले बित्नुभयो बिचरा। अनि उहाँ चाहिँ अब एकदमै यो मुस्लिम समुदायको भए पनि उहाँ नमाजी, 5 टाइमको नमाज पढ्ने, अनि मस्जिदमा नमाज पढ्न जान थाले हो कि भन्ने सोचेँ। अब त्यो मानिसको त अब तल झऱ्यो भने त अगाडि आइहाल्यो, म बोलाइहाल्छु, अगाडि गयो भने बोलाइहाल्छु, को हो भनेर बोलाउँछु पक्कै पनि सोचेँ। सोचेपछि त्यो मान्छे त ठ्याक्क कट्यो, मेरो घर तल ओर्लिएन। तल नओर्लिएपछि त्यो मान्छे सटसट बाटोमा गयो। मैले ए कौन हो रे भनेर यसरी नै अलि ठुलो आवाजले भने। भनेको त त्यो मान्छे यति जोडले हिँड्यो, फटफट त्यो बुढो पाएको मान्छे यति छिटो हिँड्यो कि फटफट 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 हिँडिहाल्यो क्या।
अनि मैले त चोर चोर है कौन है कौन है भने मधेसी भाषामा कौन है कौन है कुनो कुनो भने भन्दा भन्दै बच्चा दादा मध्ये आदमी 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 भने, बच्चा दादा तिनीहरू टिकारा मध्ये आदमी आदमी भने। अनि बच्चा दादा उनीहरू देख्ने बित्तिकै त उनीहरूलाई थाहा रहेछ, पहिला भोगिसकेका छन् तिनीहरूले त। अनि मलाई बोलाउँदै थिएँ, म चाहिँ अब कहाँ मान्छु, मेरो घटना घरमा त्यस्तो घटना गरिरहेको छ, अब चोर हो भन्ने त मलाई अब को हो त्यो मान्छे, त्यस्तो मान्छे कोही हो कि भन्न। म त दुई तिनवटा त्यो खुड्किलो खुड्किलो म बङ्गे तलतिर बालुवा राखेको थियो घर बनाउँदै गरेको, त्यो बालुवामाथि हाम फालेँ, त्यो त्यही लट्ठी लिएर म अगाडि कुदेर बाटोमा गएँ। लगभग लगभग अलिकति डिस्टेन्स थियो बाटोको र मेरो घरको। ढुक्क म बाटोमा गएँ, गएको त मान्छे त छैन। म बाटोमा पुग्दा त्यो मान्छे बिलायो। उजेली रात छ, स्पष्ट मस्जिदसम्म देखिएको छ, मान्छे देखिरहेछ, उजेली रात छ एकदमै। अनि म त मान्छे हरायो, ओहो। अनि सलास भयो। अनि बच्चा दादाले आएर मलाई च्याप्प समात्यो, अनि खाइ आयो भनेर मलाई गाली गर्यो। अनि आइसक्यो आएको चाहियो त उनका कोही हो त भनेर मलाई गाली गर्यो उसले, मधेसी भाषामा गाली गर्यो बच्चा दादाले। अनि बच्चा दादाले गाली गरेपछि अरे आदमी देख्यो त हन सबजना देखेन उनका भाग बाबु भने। अनि हामी त्यसपछि त्यो कोही मान्छे त हो पक्कै पनि शैतान, अब उसले त लक काटिसक्यो शैतान हो भन्ने, उसले त भगवान् त्यो शैतान हो बच्चा दादाले भनिसक्यो, उसको मनमा त भइसक्यो। त्यही पनि मेरो आत्मसन्तुष्टिको लागि अनि मस्जिदसम्म जाउँ न त, लम्बु त्यहीँ लम्बु कसाई त्यहीँ अगाडि बाटोमै थिए, मस्जिद टाँगेर बाटोमै सुतिरहेको थियो गरेको महिनामा, त्यहाँसम्म जाउँ अनि नमाज पढेको हो मान्छे रहेछ भने त मस्जिदमा देखिहाल्छ भने मैले जाउँ भन्नुभयो। त्यहाँसम्म गयौँ। अनि लम्बु दाल त्यही सोध्यौँ, सुतेकै थिएन। लम्बु काका अनि कोही आदमी आवा इधर भने, भैया कोही त नआयो, अभी तुम्ही त गएर आयो इधर चाहिँ भने उसले मलाई। अनि भर्खर तैँ गएको जस्तो यताबाट त कोही पनि मान्छे आएन, नमाज पढे कोही आवा, अरे यत्रो टाइम नमाजको टाइमै नै है, नमाज पढे को आई, नमाजको टाइम नै है भैया यति टाइम भने उसले। यति बेला नमाजको टाइम त छैन, कोही पनि आएको छैन भने उसले। अनि आङ त सिरिङ्ग त्यसपछि त त्यो ओहो बेकार गरेछु, त्यसले फर्केर मलाई हानेको भए। अनि त्यसपछि अनेक प्रकारको त्यो डर, त्यो रात पनि म सुत्दै सुतिनँ, त्यो रात नै नसुतिकन झल्याक्कै रात गयो। अनि कतै त्यो फर्किएर पो आउँछ कि, कतै त्यो आउँछ कि भन्ने भयो। अनि हामी त्यसपछि ग्रुप ग्रुपमा बनाएर अनि त्यो अगाडिबाट जहाँबाट आएको थियो त्यता पनि गयौँ, यताबाट त कोही मान्छे गएको छैन। अनि बाबा कहाँ आयो भने माइला दाइलाई, त्यो माइला दाइलाई बुवा खै भनेर सोधेँ। अनि बुवा त सुतिराख्नु भयो भाइ भन्यो माइला दाइहरूले, तिनीहरूले पनि। अनि त्यो घटना पनि त्यो अगाडि पनि देखियो मसित,
अनि तपाईँसँग चाहिँ जीवनमा यस्ता घटनाहरू चाहिँ धेरै घटेका छन्।
एकदमै घटेको सर।
के छ तपाईँको यो मध्येमा सिलसिलाबद्धमा पहिलो दोस्रो तपाईँको जीवनमा घटेको त्यो पहिलो दोस्रो तेस्रो घटना जुन छ त्यो क्रमशै छ कि सानो हुँदा पनि भेटेको छ?
होइन सानो हुँदाखेरि चाहिँ म सानो लगभग 8 पढ्ने बेलामा, 8 कक्षा पढ्ने बेलामा चाहिँ म धेरै बिरामी भएँ।
हजुर।
त्यति बेला हाम्रो मङ्सिरमा एक्जाम हुने गर्थ्यो र दसैँ पछि लगभग म धेरै बिरामी भएँ। बिरामी हुँदाखेरि त सायद त छल्न आउने त भइहाल्थ्यो र मेरो घर नै त्यस्तो ठाउँमा मधेसी समुदायमा, फेरि मुस्लिम समुदायमा नजिकै, फेरि अब चिहान घाट नै नजिक, उनीहरूको त जहाँ आफ्नो थलो छ, हाम्रो त अहिले थलो भन्छ, उनीहरूको चिहान जहाँ आफ्नो जग्गा छ त्यहीँ नै गाड्ने गर्थे उनीहरूले, कब्रिस्तानै त्यस्तै थियो।
कब्रिस्तान त्यही नजिकै भन्नुहुन्छ है?
अब त्यहाँ त पक्कै गाडे उनीहरूले त्यस्तो ठाउँ। अब सानोमा म बिरामी भएँ, 8 कक्षामा पढ्ने बेलामा म धेरै नै बिरामी भएँ। अनि मेरो त्यति बेला क्लास पनि हल्ट भएको थियो, मैले क्लास पनि छोड्नु परेको थियो त्यति बेला र एक वर्ष मेरो हल्ट पनि भयो त्यो वर्ष। बिरामी भएको बेलामा चाहिँ मेरो हजुरबासँगै म, हाम्रो ठुलो सगलको परिवार थियो, लगभग साँझ त्यही 4 बजेको 3-4 बजेको टाइममा होला, बुवा चाहिँ आफ्नै काममा हुनुहुन्थ्यो, सबै अब आफ्नो काममा, म हजुरबासित त्यही बसिराखेको थिएँ र कार्तिकै बोडी थियो त्यति बेला, हाम्रो ठुलो त्यो खेतमा कार्तिकै बोडी लगाएको थियौँ, हजुरबाले कार्तिकै बोडी केलाएर बसिराख्नु भएको थियो। म चाहिँ बिरामी, म सुतेर बसिराखेको थिएँ र हाम्रो यसरी गोठ अनि घर यसरी गोठ यसरी थियो। अनि म त्यो मुर्कट्टो भनौँ अथवा के भनौँ के, शरीर पुरै नै, शरीर पुरै नै, अनि यतिबाट मात्रै माथि त्यो छाना छानै कुन्नी के ऊ
ए
छाना छानै के सर,
है, खुट्टा छ, हात छ,
खुट्टा छ हात केही पनि छैन के, यतिबाट के सर, यतिबाट मात्रै माथि, तलको छैन, माथि टाउको मात्रै यति गरेर त्यसले के मलाई बोला जस्तो खाना आउला म तँलाई खान्छु जस्तो गरेर के, अब त्यो भगवान् नानुन त्यो म बिरामी भएर मैले त्यस्तो देखेँ कि, तर मलाई त्यो याद छ क्या सर।
ए भन्नाले माथि मात्रै छ, तलको छैन। ए तपाईँ जस्तो केही अनिदो जस्तो के अद्र निन्द्रा हुन्छ त्यस्तो भयो,
होइन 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 होइन, केही पनि होइन, एकदम स्पष्ट। अनि मलाई तर्सिएँ, मलाई फुक्नु भयो, मेरो मामा हजुरबाले फुक्नुहुन्थ्यो, मेरो बुवाको मामाले हजुरबाले मामा हजुरबाले फुक्नुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो।
आवाज केही गर्थेन त्यसले?
अँ केही पनि है, खुइ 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 हुने। अनि मैले हजुरबालाई मान्छे भन्ने सासु भने हजुरबाले खै खै के भन्नु आएर समात्नु भयो हजुरबाले। त्यति बेला घटना थियो। अनि हजुरबाले सोध्नुभयो, अनि हजुर मामा हजुरबा नि हाम्रो नजिकै बस्नुहुन्थ्यो त्यति बेला, हाम्रो परिवारसँगै हुनुहुन्थ्यो। अनि आएर तत्काल त्यहीँ आएर फुक्नुभयो, उहाँले समातेर फुक्नुभयो, हजुरबाले समात्नुभयो, उहाँले फुक्नुभयो। अनि त्यति बेला सम्झ त्यो सानोमा पनि त्यस्तो घटना त घट्यो, तर मलाई चाहिँ त्यो बिरामी भएको बेला मलाई त्यस्तो अलिकति कमजोर त्यो फिल भयो। तर म ठुलो भइसकेपछि मेरो बिहाबारी मेरो बच्चा बच्ची जन्मिसकेपछि नि यो दुई तिनवटा घटना चाहिँ सिलसिलेवार भयो। यो चाहिँ अहिले चाहिँ पछिल्लो घटना चाहिँ यो पसलको अगाडि घटना चाहिँ बिहा नहुँदाको हो। 66 सालसम्म मेरो बच्चा बच्ची भइसकेको थियो, छोरी भइसकेकी थिए, अनि मेरो बिहाबारी भइसकेको थियो, म एडल्ट मान्छे, 25-26 वर्षको मान्छे। अनि त्यस्तो बेलामा पनि देखियो। अनि एउटा इन्डिया जाँदाखेरि घटेको छ यस्तो घटना। मेरो व्यापारको सिलसिलामा म त्यही बिएड जोइन उता गरिसकेपछि व्यापारको सिलसिलामा गर्मीको महिना वैशाखतिरको हो, म क्याम्पसबाट आएँ अनि खानासाना खाएँ र इन्डियाबाट व्यापार भएको हुनाले नजिकै अनि सुरेश कुशवाहा भन्ने एउटा बलेगाउँको एउटा व्यापारी हुनुहुन्छ, अहिले पनि हाम्रो त्यहाँ अहिले लौकाई बजार र बलेगाउँ बजार छ।
कुन बर्डर, कुन बजार छ तपाईँहरूको त्यता?
लौकाईको अहो इन्डियाको बजार हो।
त्यो बर्डरमा इन्डियाको बजार।
मेरो त अहिले लौकाईको बजार चाहिँ अहिले ठुलो भयो, त्यहाँ चाहिँ थिएन बजार। हामीले बलेगाउँ नै आश्रय हुनुपर्ने थियो त्यति बेला, किन मेउपुर अलि टाढा जानुपर्ने थियो, 20-22 किलोमिटर टाढा जानु पर्थ्यो र नजिकको बजार भनेको बलेगाउँ नै बजार नै हो। र मेरो उहाँले विश्वास गरे अनुसार चाहिँ मलाई चाहिँ भनेअनुसार सामान पठाइदिनुहुन्थ्यो, खुल्ला बोर्डर अनि एसएसबी क्याम्पबाट नजिकबाट सामान आउँथ्यो, त्यो त आफ्नो पाटो भइहाल्यो। अनि सामानको एउटा पैसा तिर्नुपर्ने थियो, मलाई उधारो सामान पठाउनुहुन्थ्यो उहाँले फोन गरेपछि, उसले मौका मिलेपछि मेरो घरमै मैले रिटेलमा लिन्थेँ अनि पसलमै लिन्थेँ सामान। त्यो पैसा मेरो लगभग 28-30 हजार आइसी थियो, मैले तिर्नुपर्ने थियो। अब 15-20 दिनको भाका हुन्छ अथवा आफूले भाका नभए पनि टाइममा बुझाउनु पर्ने एउटा हुन्छ व्यापारलाई निरन्तरता दिनको लागि। त्यही अनुसार चाहिँ म वैशाखको महिना हो, यो गहुँ अडरी सबै काटेको फाँट खुल्ला भएको बेला हो, गर्मीको महिना। अनि म घर आएँ, खानासाना खाएँ। अब त्यो गर्मीको महिनामा दोपहरको टाइम भन्छ हाम्रो मधेसीमा, अनि दोपहरको टाइममा चाहिँ मान्छे प्रायः जसो पसलमा आउँथेन, अब कोही पनि हिँड्दैन। अब गर्मीको फेरि यो मधेसको गर्मी त फेरि अत्याधिक हुन्छ, लु लाग्छ, कोही पनि निस्किन्थेन। अब फ्याट्टाफुट्टा आउँथ्यो, त्यो फ्याट्टाफुट्टा ठिकै छ भनेर म चाहिँ पैसा तिर्नलाई म बलेगाउँ बजार जाँदै थिएँ, कण्ठपुर हुँदै, म पढेको स्कुल कण्ठपुर हुँदै। अनि बोर्डर क्रस गर्न थालेँ, अस्कौवाभन्दा यतातिर एउटा एसएसबी क्याम्प छ, त्यहाँ अहिले सागवानको बिरुवाहरू ठुलो जङ्गल छ, अनि कच्ची बाटो। अनि मलाई बोर्डर पुग्ने त कण्ठपुरबाटै पिसाब लागिरहेको थियो, ठिकै छ उता गएर गरौँला, त्यो अब समुदायमा कतातिर त्यो ठाउँमा छैन, बस्ती भएको ठाउँमा उतातिर गएर गरौँला, बोर्डरमा ओर्लिनै पर्छ ठाउँमा जाँदै थिएँ, बोर्डर पुग्न थालेको थिएँ। अनि त्यहाँ त्यो खाँबा खोदे भन्छ, खाँबा भन्छ हाम्रो उतिर मधेसीमा, त्यो खाल्टो के यस्तो कुलो जस्तो साइड साइडमा त्यो बोर्डर ठ्याक्कै उतातिर खनेको थियो। अनि त्यहाँ ओर्लिनु पर्ने थियो, त्यहाँ अलिक साइकल, त्यो साइकललाई ओर्लिएर जानु पर्ने थियो। अनि म ओर्लिएँ, पिसाब लागिरहेको थियो, एकजना बुढी आमै ऊ उता देखिरहेको छु, स्पष्ट देखाएको छु बुढी आमै हुन्, यसरी भारी बोकी छन्। अनि अब होला फुटातिरबाट सर्टकट आउने बाटो त्यतैबाट होला, त्यो मनसायमै त्यो किचकन्ने हो भन्ने त मलाई त्यो दिमागै परेन। ऊ खुट्टा हेर्थेँ होला अथवा केही हेर्थेँ होला, उसलाई रोक्थेँ होला कि त म नै साइड लाग्थेँ होला, त्यो केही हुन्थ्यो। अनि पिसाब लागिरहेको थियो, बुढी आमा उता आइरहेको थियो, कट्छ अनि पिसाब फेरौँला भन्ने सोचेँ मैले। अनि अब अडेरी काटिसकेको, अडेरी भनेको अरहर काटिसकेको छ, फाँट पुरा खुल्ला छ, यहाँबाट कण्ठपुर देखिरहेको छ, यता बलेगाउँ पुरै देखिएको छ, अनि यता शिवरातीपुर सबै देखिएको छ, फाँट सर्लक्क देखिएको छ। अनि ती कट्छिन्, अब त्यति ठुलो आँठ आली पनि छैन, ती कटेपछि म पिसाब फेरौँला, अब साइडमा गएपछि जङ्गल साइडमा त्यहाँ पिसाब फेरौँला भन्ने सोचेँ। कटिन् ती बुढी आइमै कटिन्। मलाई अनि कट्ने बेलामा पुलुक्क यसरी यसरी हेरेकी थिइन्, यिनले दुइटै हात यसो गरेकी थिइन्, भारी बोकी छन्, यसो गरेकी थिइन्, यसरी बसेर भारी बोकेकी थिइन्। मलाई कट्ने बेलामा पुलुक्क यसरी कस्तो अर्कै अनौठो तरिकाले हेरिन्। अनि म वास्ता नगरिकन म आफ्नो बाटो लागेँ। कटेको चाहिँ पिसाब फेर्नु पऱ्यो, कता पुगिन् बुढी आमा भनेर हेरेको त साई सुई कोही मान्छे छैन।
कोही मान्छे छैन, 12 बजेको दिन छ, घाम छ, गर्मी छ, त्यो सिङ्गल टी सर्ट लगाएको छु, गर्मी छ, मेरो पसिना त पनि ज्यान छ के छ, अब त्यो सास होस हवास उडेको मेरो त। अनि मैले त्यसरी नै मधेसी भाषामा गाली गरे जस्तै यहाँ साला मै भेटेको थिएँ तँलाई किचकन्डी दिउँसैमै भेटेको थिएँ तँलाई, अझ मैले यसरी नै भनेको उसलाई, साला मै भेटेको थिएँ, अरू कोही भेटिएन, मै भेटेँ तँलाई बाटोमा आज भने। अनि ढक्क भयो, पिसाब फेरेँ, अनि हेरेँ, अझ त्यो उठ्छ कि कतैतिर, अब आलिन छैन, कतै सुत्ने ठाउँ छैन त गरिबमा कहाँ सुत्ने, छाया छैन, बिरुवा छैन, अहिले पनि त्यो कण्ठपुर जाने बाटो कहीँ बिरुवा छैन, अहिले पनि देखिन्छ स्पष्ट रूपमा। झसङ्ग भएँ अनि गएँ। त्यसपछि अब त्यो मनमा कुरा खेलाउँदै खेलाउँदै गएँ, सुरेशलाई जाने बित्तिकै सुरेशलाई भनिहालेँ। अनि सुरेशले पानी लाऊ सुरेश भाइ भने, पानी दियो, पानी खाएँ। अरे यार आज मेरो हो घटना भने मैले। अनि सुरेशले अनि आफ्नो क्यारिङ, त्यो क्यारिङ गर्ने थारूहरू थिए, भेटेको 4-5 जना थिए। देखो है देखो, उसले सुरेशले आफ्नो मान्छेहरूलाई बोलाएर भन्यो कि उनीहरू सुन्ने गऱ्यो भने, मैले सुरेशलाई मात्रै सेयर गरेको थिएँ। अनि उनीहरू साइड साइडमा बसेका थिए। फेरि देखो आज विष्णु का भी मिल गए, आज इनका भी मिल गए, विष्णु का भी वही भने। जब यो कुरा थाहा रहेछ उनीहरूलाई, त्यो घटना पटक पटक मान्छे त दोहोरिरहेको रहेछ भनेर त्यो भने। अनि देखो इनका भी मिल गयो भने। अनि मलाई सुरेशले गाली गर्यो। अनि कहाँ आएर भने, अनि पैसा दिएको रह्यो भए फेरि सामान वामान अर्डर गरेको रह्यो भने मैले, अरे पैसा वैसा बादमा दिइदिएछ त, सामान जा त पठाइदियो उति, अरे नचला गरो मेरो के साला बहुत गरु पाउ के हो, अरे त्यो धेरै ऊ छ ओजन छ, त्यसले त कति मान्छेहरू सिद्धाइन्छ, त्यसले त परिआयो भने दिउँसोभर तँलाई के साँझ पऱ्यो भयो तँलाई के त तँलाई सिद्धाइदिनु सक्छ त्यसले भयो त्यसले।
उनीहरूले भनेपछि उनीहरूले त देखिरहेको रहेछ।
त्यो मान्छेहरूले चाहिँ महसुस सुरेशले देखेको त होइन होला, तर महसुस गरेर सुरेशले आएर भनेको चाहिँ पक्कै रहेछ कि त्यहाँ। किन सुरेशले नै मलाई भन्यो, अरे उनीहरूलाई अरे देखो विष्णु आज देखो विष्णु का भी मिल गए, वही मिल गया आज भनेको उसले। भनेपछि त पक्कै पनि त्यो मान्छेले त अरूलाई पनि भेटिरहेको रहेछ, अरूसित पनि त्यो जम्काभेट भइरहेको रहेछ किचकन्डीसित। अनि मैले गाली पनि गरेँ। अनि म त्यो बाटै गइनँ, जाने बेला म त्यो बाटै गइनँ। अनि ठ्याक्कै शिवरात्रिपुरबाट सिधै हाम्रो लालपुरबाट ठ्याक्कै हाम्रो पसल निस्किने बाटो थियो, म यतैको बाटो युज गरेर गएँ। गाउँ बस्ती बस्ती थियो, यो बाटै गइनँ। त्यो फर्किने बेलामा साँझ परिसकेको थियो। ल म त्यसपछि 2-2.5 घन्टा त्यहाँ बसेँ, गर्मी महिना थियो, अनि म गइनँ। त्यसपछि त्यो बाटै नगएपछि त्यसपछि भेटिएन।
त्योभन्दा बाहेक पनि छ अरू कुनै सम्झना लायक?
त्यस्तो फ्याट्टाफुट्टा चाहिँ घटना चाहिँ छ सर, फ्याट्टा सर्ट एकदमै सर्ट, त्यो पसलबाट घर फर्किने बेलामा साँझ म वहीँ पसलमा यता आएर त मैले पसल बिजनेस गरिनँ सर।
हजुर। यो कहाँको पसलमा? उतैको? ए, यता आएपछि तपाईँले कुनै अनुभव गर्नुभएको छैन?
मेरो यता पछि आएपछि मेरो त्यो घटनै घटेको छैन। म सायद त्यति बेला अब यो अफ टाइममा ननिस्केर पनि हो कि निस्किएको पनि छैन, म चाहिँ त्यो पनि हुनसक्छ। तर म यतातिर आएपछि त्यो घटना चाहिँ मैले घटेको छैन चितवन आएपछि। तर घटना चाहिँ सबै घटना चाहिँ बर्दियाकै घटना हुन्, मेरो उतैको घटना हो सर यो।
हजुर।
त्यस्तो साथीभाइहरूले त अब त्यो अरूले भन्छन् सर, अब कहीँ भेटियो भन्छन् होइन, कहीँ मान्छे नै लड्यो अरे भन्छन्। अब त्यो चाहिँ आफूले भोगेको कुराहरू होइन।
हजुर, तपाईँको आफ्नो भोगेको अनुभव चाहिँ?
अब कहीँ कहीँ देखिन्छ। अब हाम्रै उतातिर अब मैले सानोमा सुन्थेँ रम्मापुरतिर कतैतिर एउटा किचकन्डीले अरे अनि मान्छे हिँड्दै थियो, मान्छे हिँड्दै गरेको हात्ती जस्तो किचकन्डी मान्छे हिँड्दै हिँड्दै गरेको अरे, अनि हिँडेपछि त पछि त्यो हात्ती जस्तो भएर मान्छे नै खाइदियो अरे, मान्छे ल त्यहाँ खाइदियो भन्नेले खाइदियो भन्नाले अब खाइदियो मान्छे मरेपछि हामीले त त्यसलाई खाइदियो भन्थ्यौँ, खाएको त उसले निलेको होइन, तर उसले रगतै छादेर अन the spot चाहिँ मान्छे मऱ्यो अरे होइन भन्ने चाहिँ घटनाहरू सुनिन्थ्यो पहिला पहिला।
हजुर। भनेपछि तपाईँको जीवनमा घटेका घटनाहरू यति नै हुन् होइन? यिनै घटनाहरू हुन् तपाईँले अनुभव गर्नुभएको।
यति नै हुन् सर अहिलेसम्म। हो
यो तपाईँले आफूले अनुभव गरेको घटनाहरूमध्येमा तपाईँलाई कस्तो लाग्छ?
हजुर,
त्यो जस्तो कुकुर देखिनुभयो, गरी देख्नुभयो, कहिले चाहिँ अब त्यो अग्लो सेतो मान्छे देख्नुभयो, तर प्रायः जसोसँग तपाईँ ठोकिनु भएन, उसँग नजिक हुनु भएन, कुराकानी भएन प्रायःसँग होइन?
भएन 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 सर।
टाढा टाढाबाट लगभग उनीहरू देखिने अनि बिलाउने खालको घटनाहरू घटे।
हो टाढा पनि होइन सर, त्यो टाढा त हुँदैन, नजिकै हो नि क्रस। अब त्यो मान्छे जस्तो लालपुरको घटना भयो, त्यो चाहिँ मान्छे मसित क्रस भयो, सायद त्यो मन्त्रको प्रभाव होला होइन। महामृत्युञ्जय मन्त्र मैले भन्दै थिएँ, ओम त्रयम्बकम भन्दै भन्दै थिएँ।
जस्तो त्यो तपाईँसँग जब ऊ नजिकबाट क्रस हुँदै थियो नि सर, त्यति बेला तपाईँले कुनै खालको अनौठो केही तपाईँले अनुभव गर्नुभयो, जस्तै कुनै आवाज सुन्नुभयो अथवा कुनै त्यस्तो?
नै सर, अब साइलेन्टली एकदमै साइलेन्ट। यिनीहरू त्यो मेरो विचारमा अहिलेसम्म जति पनि घटना घटे कहीँ पनि आवाज निकालेर यिनीहरूले चाहिँ त्यो घटना चाहिँ यो हिँड्दो रहन्छ होइन, बोलेर हिँड्दो रहन्छ। सायद मैले चाहिँ सुनेन अहिलेसम्म, आवाज चाहिँ सुनिनँ। त्यो साइलेन्टली आवाज सुनेको एउटा त्यही घटना थियो, चप्पलको आवाज नै त्यही झक्क एउटा पुलमा त्यसले मलाई जगाउनलाई त्यो आवाज आएको हो कि होइन। अब त्यो पनि हो कि त्यो चाहिँ भएन सर।
जस्तो तपाईँले अनि अर्को चाहिँ तपाईँले फेरि अलिकति अश्लील खालको गाली पनि गर्नुभयो एक दुईवटा घटनामा होइन?
हो, मैले चाहिँ गाली गरेको छ, दुईवटा घटनामा गाली गरेको, केही पनि गरेन, केही पनि गरेन।
त्यो घटना गर्दा उसको रियाक्सन के थियो? उसले रियाक्ट गरे गरेन?
त्यसपछि होइन यसको छाया नै डराउँदो रहन्छ कि उसले, सायद त्यसको मनमा डराउँदो रहन्छ कि उसले गाली गर्यो मलाई भने त्यसको रियाक्सन त मलाई चाहिँ फिर्ता चाहिँ गरेन उसले दोबारा।
अनि तपाईँले जति घटनाहरू जुन जुन ठाउँमा भोग्नुभयो, तपाईँसँग घट्यो, त्यो त्यो ठाउँहरू सबैमा प्रायः मान्छेले देखिराख्ने ठाउँहरू नै हो त्यो।
हो, एकदमै हो सर। यो घटना चाहिँ मैले भने नि अब बलेगाउँको घटना सुरेश यो उदा भयो, अब सुरेशले अब उनीहरूले भोगेको कुरा उसले भने मलाई स्पष्ट रूपमा होइन, यो अरे इनका भी मिलगा आज भनेको, इनका भी मिलगा, यसलाई पनि भेटियो भनेपछि त मलाई पनि भेटियो मतलब त अरूलाई पनि भेटिएको रहेछ भन्ने भयो।
हजुर।
अनि बच्चा दादाले त्यो लालपुरमा घटेको घटना, त्यो चप्पलको त्यो कहानी पसल अगाडिको त्यो घटना पनि अब अरे काहे दौड्के गयो यो मिलत है, त्यो स्पष्ट रूपमा हो सर। त्यो चाहिँ हाम्रो त्यहाँ एउटा पलासको बिरुवा छ, अहिले ठुटो सायद ढलेर बिच फाँटमा हाम्रो एउटा पलासको बुटा छ सर, अहिले पनि छ। त्यो हिँड्दाखेरि सायद छ, म अस्ति जाँदाखेरि देखेको जस्तो लाग्यो पलासको बिरुवा छ, ठुलो थियो पहिला। त्यहाँ चाहिँ दिउँसो मान्छे पलासको बिरुवामा कोही पनि बस्दैन क्या सर।
ए
फाँटमा एउटा बिरुवा मात्रै थियो, त्यो पलासको बिरुवा थियो, पलासको बिरुवामा कोही पनि खाजा खान्थेन क्या सर रोप्ने बेलामा।
किन त्यसको पछाडि कारण?
मेरै खेत थियो 12 कट्ठा भन्ने एउटा मेरो खेत थियो, अहिले पनि छ त्यो खेत। हामी त्यहीँ गएर त्यो छायामा दिउँसो रोपाइँ गर्ने बेलामा खाजा त्यहाँ आउँथेन। गरुङको त्यहाँ एउटा मान्छे कोही बस्छ, सैतान बस्छ भन्थ्यो कि सर। मैले त्यो लालपुरमा पसल मैले 16 वर्ष गरेँ सर। मैले बिच बाटोमा लोड ट्रक होइन 12 टनको 16 टनको गाडीहरू बिच बाटोमा यसरी पल्टेको देखेको छु कि सर। त्यो हिँड्दाखेरि जतिसुकै जे होस् कि उसले पल्टाइदिन्छ अरे क्या सर, ठोकियो भने गयो।
हजुर।
मैले बिच बाटोमा 16 टन धान लोड गरेको कोकको गाडी कति टन हुन्छ होला सर, आफै सोध्नु न। त्यो सिसा बोतल 10 चक्के गाडीमा कोकको गाडी बिच बाटोमा लडाइएको छ कि सर, त्यही बाटोमा।
ए भनेपछि त्यो चिजहरू तपाईँलाई कस्तो लाग्छ नि? तपाईँको आफ्नो अनुभवमा भूतहरू मान्छेसँग कुरा गर्दैनन् जस्तो तपाईँलाई लाग्छ होइन?
मान्छे भूतसँग मान्छेले चाहिँ कुरा गर्दैन होला सर सायद,
तर यस्तो हुन्छ, जस्तै सबैको आफ्नो अनुभवहरू हुन्छ, धेरै घटनाहरू हामीले गएको, हामीले खोजेको, धेरैजनासँग कुरा गरेको, हामीले खोजेका घटनाहरूमध्येमा आधा आधा आधै जस्तो हामी बाहिर ल्याउन सक्छौँ भने आधा आधी जस्तो हामी ल्याउन सक्दैनौँ, किनभने कतिपयले यसरी सार्वजनिक रूपमा आफ्नो अनुभवहरू सुनाउन चाहनुहुन्न होइन?
हुन्छ होला सर, होला होला, हो
तपाईँहरू जस्ता साहसी मान्छेहरू जसले सार्वजनिक रूपमा यसरी सुनाउनुहुन्छ र धेरैको लागि तपाईँले जानकारी दिनुहुन्छ। हामीले यो सबै घटनाहरू हेर्दा बटुल्दा कतिलाई विश्वास नलाग्न सक्छ भूतहरू घटनामा, र कतिले भूतको घटनामा विश्वास गर्नेले पनि भूत बोल्दैन भन्नुहुन्छ होइन? भूत बोल्छ बोल्दैन भन्ने कुरा चाहिँ हामीले यो सबै रिसर्च गऱ्यौँ भने, सबैजनासँग प्रत्यक्षदर्शीहरूसँग बुझ्यौँ भने, त्यो घटनाको भिक्टिमहरूसँग बुझ्यौँ भने चाहिँ थाहा हुन्छ कि म्याक्सिमम् घटनाहरू भूतहरू दोहोरो कुराकानी गरेको पनि पाउँछौँ होइन? अनि तपाईँलाई फेरि त्यो भूतहरूले कुनै पनि प्रकारको शारीरिक मानसिक खालको क्षति पुर्याएन।
गरेको छैन सर। मलाई शारीरिक मानसिक केही पनि गरेकै छैन। मैले त्यो भेटियो, मैले चाहिँ जवाफ उसलाई, मलाई जम्का भेट भएपछि मैले चाहिँ गाली चाहिँ उसलाई गरेँ मजाले होइन। त्यसपछि मलाई भेट त्यो दोबारा मलाई अट्याक गर्ने, अब अट्याकै गर्न चाहेको भए त्यो कुकुरले नै, त्यो मान्छेलाई नै, त्यो कुकुर बन्नुभन्दा अगाडि त्यो मान्छेले नै मलाई सिध्याउँथ्यो होला, त्यो अर्को हट्टाकट्टा मान्छे त्यसले नै मलाई सिध्याउँथ्यो होला।
हजुर हजुर
ल त्यो मान्छेले मलाई केही नगरे पनि त्यो कुकुरले त मलाई त एकचोटिमै सिध्याउँथ्यो कि सर।
हजुर। आजको हाम्रो स्पेसल एपिसोड हो यो, स्पेसल एपिसोड हो यो, केही लामो पनि हुन्छ र यो तपाईँको घटना सत्य हो, किनभने तपाईँको त्यो जुन ठाउँको तपाईँले स्थानहरूको नाम लिनुभएको छ र जुन स्थानको मान्छेहरूको नाम लिनुभएको छ उहाँ अझै पनि जीवित हुनुहुन्छ, त्यो ठाउँ स्टिल त्यहाँ छ, त्यहाँको मान्छेले यो घटना सुन्दै हुनुहुन्छ, उहाँहरूले पनि त्यो ठाउँमा गएर पनि तपाईँको घटनालाई कसैले जान्न बुझ्न र यो यसको फ्याक्ट चेक गर्न मन लागेमा फ्याक्ट चेक गर्नको लागि त्यो ठाउँमा गएर चेक गर्न सक्नुहुन्छ होइन?
एकदमै जीवित हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ। क्रस भेरिफाई त गर्न सकिन्छ सर मजाले, सकिन्छ
त्यो एभिडेन्सहरू खोज्न सक्नुहुन्छ। हामी किन प्रत्यक्ष यसरी विभिन्न भोग्नुहुने व्यक्तिहरूलाई नै प्रत्यक्ष किन यसरी लिन्छौँ, किन उहाँहरूको कथा हामी आफै सुनाउँदैनौँ भन्दा आफैले सुनाउँदा आधिकारिकता के? तपाईँको प्रत्यक्ष तपाईँको आवाज मुखबाट आउँदा तपाईँसँग यो घटना घटेको हो कि होइन, तपाईँ प्रत्यक्ष हुनुहुन्छ, तपाईँको नाम छ, ठेगाना छ, कसैले जाँच्न बुझ्न मन छ भने तपाईँसँग आएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ, उहाँहरू भेटेर बुझ्न सक्नुहुन्छ।
सकिन्छ मजाले।
त्यसै गरी तपाईँले जुन ठाउँको नाम लिनुहुन्छ, जुन व्यक्तिहरूको नाम लिनुहुन्छ, उहाँहरूसँग त उहाँहरूले बुझ्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले होइन। त्यसरी हामी जेन्युन कथाहरू मात्रै हामी कभर गर्ने गर्छौँ र यस्ता सत्य घटनाहरू मात्रै यहाँहरूको लागि पस्कने गर्छौँ। अब हामी हाम्रा टाढाबाट पाल्नुभएको अतिथिलाई पनि यहाँ जोड्दै तपाईँसँग उहाँले पनि केही प्रश्नोत्तरहरू गर्नुहोला, साथै उहाँको पनि अनुभवहरू केही बटुल्ने मौका पाउनुभयो उहाँ यहाँ आएर नेपाल आएर, उहाँको अनुभव पनि हामी बुझ्नेछौँ। सर, हामी सतीश सरलाई हामी फ्रेममा ल्याउनको लागि अनुरोध गर्न चाहन्छौँ। सतीश सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। तपाईँको पनि सानो परिचयबाट सुरु गरौँ।
म सतीश खनाल, हाल मेरो एड्रेस रानीपुल, पूर्व सिक्किम, भारतै भनिदिउँ, इन्डिया भनिदिउँ है।
हजुर, के गर्नुहुन्छ सर तपाईँ त्यहाँ? तपाईँ प्रोफेसनल चाहिँ प्रोफेसनको रूपमा के?
म आइटीपट्टि छु सर, इन्फर्मेसन टेक्नोलोजी। पहिला मैले झन्डै तपाईँको 12-13 वर्ष एज अ सफ्टवेयर इन्जिनियर काम गरेँ।
हजुर।
त्यहाँदेखि फेरि अरू फ्रिलान्स कामहरू गरेँ। मेरो फेभरेट हरर च्यानल नेपालीमा रोचक मल्टिमिडिया भएकोले गर्दाखेरि पहिलादेखि म सब्सक्राइबर है, तपाईँको पहिलादेखि पुरानो सब्सक्राइबर भएकोले गर्दाखेरि अब तपाईँलाई एकदम कन्ट्याक्ट गर्ने उयो भयो है, इन्ट्रेस्ट जाग्यो।
हजुर
वाट्सएपमा कन्ट्याक्ट पनि गरेँ। अनि तपाईँले आएर चाहिँ है मसँग भेट्नुभयो पोखरामा, तपाईँले आफ्नो घर पनि लानुभयो। अन्त तपाईँको लेटेस्ट प्रिमियर एपिसोड पनि मैले तपाईँको घरमा बसेर हेर्न पाएँ है। त्यसको लागि धेरै धेरै तपाईँलाई thank you है। त्यहाँदेखि तपाईँले मलाई अब त्यो के अरे लोकेसन्सहरू है, त्यो अब राति जाउँ अब स्याङ्जा के अरे तपाईँको पोखरा टु स्याङ्जाको त्यो हाइवेमा चाहिँ लोकेसन्सहरू चाहिँ कस्तो कस्तो खाले छ, स्पुकीहरू, स्पुकी लोकेसन्सहरू तपाईँको एपिसोडहरू पनि मैले सुनेको थिएँ। अन्त सुन्दाखेरि चाहिँ के भयो भन्दाखेरि साँच्ची नै हो रहेछ त्यो लोकेसन, साँच्चै नै स्पुकी लोकेसन्सहरू छ। त्यो जति पनि तपाईँको प्रिभियस के अरे एक्सपिरियन्सेसहरू छ है, उहाँले जुन चाहिँ जे एक्सपिरियन्स गर्नुभएको छ त्यो साँच्चै नै मलाई चाहिँ त्यो लाग्यो, त्यो लोकेसन्सहरू एकदमै स्पुकी छ। र त्यही क्रममा के भयो भन्दाखेरि अब हामी के प्लान भयो भन्दाखेरि त्यो तास खेल्ने ठाउँ सुर्के चौतारी है, सुर्के चौतारीमा अब के प्लान गऱ्यौँ भन्दाखेरि अब हाम्रो रोचक मल्टिमिडियाको अब तपाईँ एडिटर है, अनि तपाईँले के अर्गनाइज गर्नु भन्दाखेरि जाउँ न त एकखेप अब हेरौँ न त के हुँदो रहेछ, एकखेप इन्भेस्टिगेसन गरौँ है, त्यो ठाउँमा साँच्चै अब त्यो देखिन्छ कि देखिँदैन भन्ने खाले अब हुँदाखेरि अन्त मलाई पनि के भयो भन्दाखेरि ल जाउँ न त, अब योभन्दा राम्रो अपर्च्युनिटी त के हुनसक्छ मेरो लागि भन्दाखेरि अन्त जाने भयो, हामी गयौँ।
हजुर हजुर।
अन्त गएर हेर्दाखेरि अब त्यति बेला त कति बजेको थियो हामी त्यहाँ पुग्दाखेरि सर? अब
हामीले 12:30 बजेदेखि स्टार्ट गऱ्यौँ, 2 घन्टा जस्तो हामी घुम्यौँ होइन, 2 घन्टा जस्तो हामी त्यो रोडमा टाढा।
स्टार्ट गऱ्यौँ, हजुर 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 घुम्यौँ। अन्त त्यही घुमेको राति त्यो ठाउँमा त हामीले अब देखेनौँ है, के देखेनौँ, अलिअलि महसुस चाहिँ भयो अब के कसो है, माटोहरू फ्याँकेको जस्तो है, कोहीले कसैले के गुनुन गरेको जस्तो पनि आवाजहरू सुनेको जस्तो पनि लाग्यो है। अनि त्यो फर्किने क्रममा अब त्यो लोकेसन हेऱ्यौँ, अब लोकेसनमा केही पनि देखेनौँ। अन्त त्यो फर्किने क्रममा चाहिँ के भन्दाखेरि मैले रुख जस्तो, तर त्यो रुखको आकृति चाहिँ मान्छेको जस्तो क्या सर, लम्बो चाहिँ के अरे यो अब त्यो कति पो 4 लेनको बाटो है, 1 लेनदेखि अर्को लेनमा चाहिँ क्रस गरेँ क्या सर, लम्ब्रङ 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 गरेर चाहिँ क्रस गरेँ सर।
हजुर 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 हजुर।
अनि त्यो गर्दाखेरि तपाईँ पनि अन्त मैले तपाईँलाई नि अलर्ट गराएँ है, तर तपाईँहरूले देख्नु मैले देखेँ।
तपाईँले यस्तो कस्तो भने तपाईँले देखाउँदै हुनुहुन्थ्यो, म त्यति बेला बिजी थिएँ मेरो यो नाइट भिजन क्यामेरामा होइन, नाइट भिजन क्यामेरामा म सुट गर्न बिजी थिएँ, एकदम धेरै कुहिरो लागेको थियो।
हजुर
यो सिनहरू हामी तपाईँलाई देखाउँदैछौँ र कुहिरो यति बाक्लो लागेको थियो कि त्यो नाइट भिजन क्यामेराले पनि त्यो रातिको सिनहरू क्याप्चर गर्न गाह्रो भइरहेको थियो। यो सिनहरू जुन हामीले तपाईँलाई देखाउँदैछौँ यो एकदम अँध्यारोको, न जुन लागेको थियो न के थियो है, आकाशमा पनि पुरै बादल थियो। अनि त्यसपछि त्यो बाटोमा केही डिस्टेन्समा पनि मान्छे पनि नदेखिने गरेर कुहिरो लागेको थियो। त्यति बेलाको दृश्य हामी तपाईँलाई यो बिना लाइटको दृश्य नाइट भिजनको देखाउँदैछौँ रोडहरूको। र म खिच्दै थिएँ, तपाईँले मलाई त्यति बेला भन्नुभयो ऊ यता गयो यता गयो यता गयो भन्दै हुनुहुन्थ्यो।
मैले अलर्ट पनि गरेँ तपाईँलाई,
हामी दुईजनाले हेर्दासम्म त्यो एकदम छिटो क्रस भइसकेको थियो, सायद तपाईँले गइसक्यो यता गइसक्यो भन्नुभयो होइन, हामीले देख्न पाएनौँ।
छिटो क्रस भइसक्यो थियो मैले। अब मलाई छक्का लागेको, अब मैले देखिरहेको छु, अब उहाँहरूले देख्नु भएन है, त्यत्रो एलर्ट गराउँदा पनि अब हुन्छ नि,
तपाईँ अगाडि हुनुहुन्थ्यो,
सँगै हुँदाखेरि है
सँगै हुँदा पनि बसिरहेको छौँ है।
एकजनाले फिल गर्नुभयो, एकजनाले देख्नुभयो, अरूले देख्नु भएन।
अब हेर्नुहोस् है, म बिचमा थिएँ है, उहाँ के अरे सर यता हुनुहुन्थ्यो, दाइ यतापट्टि हुनुहुन्थ्यो है,
तपाईँ अगाडि, उहाँ पछाडि दायाँतिर बायाँतिर, म पछाडि दायाँतिर होइन।
अरुण दा यतापट्टि, सर
हेर्दा नसुतिकन हेर्दा हेर्दै होइन,
हजुर,
यतापट्टि, विजय सर यता हुनुहुन्थ्यो, अरुण दा यतापट्टि है, लेफ्ट साइडमा अरुण दाई, के अरे राइट साइडमा विजय सरले अब नाइट भिजनबाट हेर्नु हुँदै थियो यताउता है। अन्त मैले चाहिँ के गरेँ, त्यो देखिहालेँ क्या, त्यो एकदमै अब त्यो अल्गो रुख जस्तो क्या तपाईँको, तर आकृति चाहिँ मान्छे
हेर्दा रुख मान्छे जस्तो।
कुहिरोमा छाया।
कुहिरोमा छाया मैले देखेँ सर, लमरङ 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 गरेर हिँडेको क्या स्याडो स्याडो टाइपको।
हजुर। तर त्यो त ब्ल्याक साडो टाइपको थियो नि त्यो।
तर त्यो देखेँ भने क्या हुन्छ नि, अब यो चाहिँ यो हो, मैले चाहिँ यो देखेँ भनेर क्या।
हजुर,
अब त्यो चाहिँ उयो हुने क्या, फोर लेन
त्यो फोर लेनको बाटोको कुरा गर्नुभयो है, अनि त्यो बाटोमा गाडी हिँड्थेन?
गाडी त हिँडिरहेको थियो त्यति बेला आएको थिएन।
गाडी थियो त्यो चाहिँ उयो भएको थियो त्यो टाइममा चाहिँ।
ए त्यति बेला आएको थिएन। ए त्यो टाइम त्यस्तो भयो है।
अनि सर अर्को कुरा, हजुर तपाईँको जुन उहाँसँग जस्तो तपाईँले इन्टरभ्यूमा, कुनै इन्टरभ्यूमा हामीसँग जाने होइन, त्यो हन्टेड ठाउँहरूलाई एक्सपिरियन्स गर्ने, त्यहाँ एक्सप्लोर गर्ने कुराहरू थियो, तपाईँको इच्छा थियो।
हजुर हजुर हजुर
त्यो त हामीले तपाईँलाई धेरै हन्टेड ठाउँहरूलाई घुमायौँ, धेरै हन्टेड ठाउँ घुमायौँ र तपाईँसँग हामी गयो दक्षिण एसियाकै पहिलो होमस्टे दरौँ सिरबारी होमस्टेमा पनि हामी गयौँ होइन।
देखाउनु भयो, साँच्ची नै हो रहेछ त्यो त। हजुर पहिलो हजुर सिलबारेमा एकदम सुन्दर, एकदमै
सिरबारी होमस्टेमा बस्यौँ, हामी रमाइलो गऱ्यौँ। हाम्रो रोचक मल्टिमिडिया मार्फत भूतको कथा सुनाउनेहरू व्यक्तिहरूलाई पनि तपाईँले प्रत्यक्ष भेटेर उहाँहरूसँग पनि केही भलाकुसारी गर्नुभयो, केही क्वेसनहरू सोध्नुभयो होइन।
मैले भेटेँ उहाँसँग त एकदमै जेन्युन मान्छे। हजुर
आज पनि उहाँसँग तपाईँलाई केही क्वेसनहरू छ?
अब उहाँले जे एक्सपिरियन्स गर्नुभएको छ उहाँले पक्कै गर्नुभएको हो, मलाई विश्वास लाग्छ, किन मैले पनि एक्सपिरियन्स गरेकै हो त्यो चिजहरू कति गर्नु गरेको छु।
गर्नुभएको छैन? सुनौ तपाईँको।
अब त्यो चाहिँ अब मैले अहिले सायद अब भन्नु मिल्दैन होला है, अब त्यो अब एकदम रिकल गरेर अब त्यो गर्दाखेरि, तर मैले हिजो देखेको त्यो चाहिँ हो।
हजुर। ए
र कतिवटा त्यो लोकेसन्सहरू उहाँहरूले जति पनि तपाईँहरूको प्रिभियस एपिसोड्समा जति पनि एक्सपिरियन्सेसहरूले जति रिकल गरेको छ आफ्नो इन्काउन्टर है, जुन जुन ठाउँहरू हामी घुम्यौँ है, त्यो हन्टेड लोकेसन्सहरू तपाईँले भन्नुभयो यो ठाउँमा साँच्ची नै स्पुकी छ त्यो ठाउँहरू क्या, त्यहाँ चाहिँ साँच्चै नै स्पुकी एक्सपिरियन्स गर्न सक्छौँ।
अनि हाम्रो केही एपिसोडमा जस्तो यो एआई भिडियो पनि हामीले बिचबिचमा जोडेका थियौँ, जस्तो त्यो नवलपुरको इन्सपेक्टर साहबको जुन एयरपोर्टको किचकन्डीको भिडियो थियो, त्यसमा पनि उहाँहरूले भिडियो जुन थियो एआई भिडियोहरू सतीश सरले नै हामीलाई पठाउनु भएको थियो।
हजुर हजुर
उहाँले आफूले त्यो हाम्रो डिस्क्रिप्सन अनुसार उहाँले
अब मेरोबाट जति सक्दा हुन्छ सर, म चाहिँ अब कन्ट्रिब्युट गर्छु, किन मेरो फेभरेट च्यानल हो है।
अनि उहाँले पनि सहयोग गरिराख्नुहुन्छ।
अब तपाईँ पुरा अब एकदम मलाई चाहिँ के कस्तो खाले लाग्यो भन्दाखेरि एकदमै हम्बल मान्छे है, एकदमै कम्फोर्टेबल लाग्ने आफूलाई है, जे भन्नु पनि आफ्नो है, जे जे स्टोरिजहरू सुनाउनु पनि कम्फोर्टेबल लाग्ने हो, त्यस्तो खाले लाग्यो।
हजुर हजुर।
अनि तपाईँलाई जति पनि अब रिच आउट गर्छ है, अब मेरोमा छ स्टोरिज है भनेर तपाईँलाई कल गरेर भन्नुपर्छ, मलाई चाहिँ अब त्यो तपाईँको हम्बल नेचर र तपाईँको त्यो हुन्छ नि बस्दाखेरि तपाईँसँग अन्त गफ गर्दाखेरि त्यो कम्फोर्टेबल भएकोले गर्दा पनि होला तपाईँ अब एकदम ट्रान्सपेरेन्ट छ क्या। तपाईँलाई के कस्तो लाग्यो त्यो कुरा?
त्यो कुरा चाहिँ हो सर। मैले चाहिँ उहाँ चाहिँ पहिलादेखि नै त्यो मैले त युट्युब च्यानल त मैले हेर्दै थिएँ।
हजुर
मैले विशेष गरेर टिकटकमै त्यो पोखराबाट बुटवल जाँदा अथवा बुटवलबाट पोखरा जाँदा यो खण्डमा अनि सुनौल साइडमा त्यो घटनाहरू विभिन्न हेरिराखेको थिएँ। त्यो चाहिँ हो, मैले त विश्वासै गर्थेँ। मैले अझै कमेन्ट पनि कति गरिराखेको थिएँ, यो हुन्छ जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, नभोग्नेलाई के थाहा छ र भनेर मैले कमेन्ट पनि त्यो हुन्छ।
के सिक्किममा तपाईँ सिक्किमदेखि हुनुहुन्छ, त्यता पनि त्यताको लोकल बिलिफ्सहरू हुन्छ होइन, र हाम्रो यताको छन् जुन छ त्यो लगभग उस्तै हुन्छ।
हजुर सेम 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 same
जस्तै हामी यता उस भन्छौँ, यो लिडिनी भन्छौँ होइन, अनि यो बनकी भन्छौँ, अथवा हामी के भन्छौँ त्यसलाई निदिनी भन्छौँ होइन, त्यो पनि उता हुन्छ।
लेडीमा हुन्छ, तर त्यसलाई चाहिँ अब हामी उता लेमलेमे भन्छौँ।
उता के भन्छ त्यसलाई? ल्यामल्यामे भन्नुहुन्छ।
हजुर अब लेमलेमे भनेको चाहिँ कस्ता खाले भन्दाखेरि हामी बुढापाकाले के भन्छ, यो ल्यामल्यामे भनेको चाहिँ अब यो बनजागरीको चाहिँ बुढी हो है। यो चाहिँ कस्ता खाले हुन्छ भन्दा एकदम भुत्ला भुत्ला भएको, तर अगाडिको चाहिँ ब्रेस्ट चाहिँ एकदमै पेन्डुलस है, तलसम्म घुँडासम्म झुन्डेको लामो। अनि त्यसले चाहिँ के त्यो अब जसलाई अब हुन्छ नि अब स्टुडेन्ट अब है, त्यो बनजागरीले किडन्याप गरेको नै हो नि त, एब्डक्ट गरेको अब नानीलाई चाहिँ अब उसले चाहिँ एकदम त्यसलाई चाहिँ खाने क्या एटेम्प गर्छ अरे। अन्त त्यो बनजागरीले चाहिँ त्योदेखि चाहिँ एकदमै टाढो राखेर क्या त्यो बचाउँछ अरे क्या त्यो नानीलाई चाहिँ।
सेम त्यस्तै खालको विश्वास यता पनि छ।
हजुर
अनि त्यसरी नै बच्चालाई चाहिँ बच्चालाई सँग सम्बन्धित नै रिलेटेड नै एउटा क्यारेक्टर छ नि अर्को, वेवे गोम्बेल होइन, वेवे गोम्बेल पनि सिमिलर छ नि है क्यारेक्टर। सिक्किमतिर अरू कस्तो कस्तो हुन्छ क्यारेक्टर्सहरू त्यो यस्तो भूतहरूको हुन्छ नि?
अब यता किचकन्डी भन्दो रहेछ, हामी यता चोडेल भन्छौँ।
चुडेल।
सेम हो क्यारेक्टर, फिजिकल त्यो ट्रेट्सहरू सेम।
त्यो त भाषाले फरक पऱ्यो भयो, कुरा एउटै हो, चुडेल र किचकन्डी भनेर त। अब
अनि जस्तो हामी लौरो टेक्ने भन्छौँ त्यता हुन्छ हुँदैन त्यो वीर लौरो टेक्ने वीर?
लोवर
यो लौरो टेक्ने वीरहरू चाहिँ खास यो पहाडतिर तराईतिर मैले नि यो सुनेको छैन सर,
होइन, तराईमा पनि हुन्छ। त्यसलाई डेढ फुटिया, त्यसलाई डेढ फुटिया भन्छ।
मैले चाहिँ यो सुनेको पनि छैन सर यो। ए हो, ए ए ए ए होला होला किनकि हाम्रोतिर चाहिँ देखिएको छैन।
इन्डियामा हुन्छ, त्यसलाई डेढ फुटिया भन्छ है। अनि डेढ फुटिया भन्छ। अनि त्यसै गरी यो विदेशमा पनि हुन्छ, वेस्टर्न कल्चरमा पनि हुन्छ।
ए हाम्रो उतातिर म त्यो हाम्रो समुदायमा मैले यता पनि त्यो वीर भन्छ होइन, वीर त अब नाम यो सुन्दाको वीर हुन्छ भनेर त वीर हुन्छ पनि, यो यसको वीर त्यो वीरले चाहिँ सुन्नेको अनुसार फेभरेटमा छ भने त उसले जे अरायो त्यही मान्छ अरे, त्यस्तो पनि सुनेको हो।
उसलाई समाएर काममा लगाउने मान्छेले।
उसले सुनको लौरो लिएर हिँड्छ अरे, सुनको लौरो लिएर त्यो अँगालोमा त्यो गरेर चुलोमा अब हुन्छ नि, अहिले त ग्यास आयो, अब पहाडतिर त त्यो औल्टो हुन्छ नि, भित्र गाडिदिने भने कहिले निकाल्न सक्दैन अरे। अनि ऊ त उसको अधीनमा हुन्छ अरे, सुनको लौरो पाउँछु भनेर दिन्छ भनेर अब उसको अधीनमा हुन्छ अरे, जे काम गर्यो त्यही काम गराउँछ अरे, वीरसित काम लगाउँछ अरे भन्थे मान्छे। अनि त्यो वीरको रूप के हुन्छ त भनेको कोही बिरालोको रूपमा हुन्छ अरे भन्छ नि मान्छे, छौडा आयो, कोही चराको रूपमा, कोही बिरालोको रूपमा।
कोही चराको रूपमा हुन्छ।
अनि छौडा भन्छ नि त, त्यहाँ बिरालोको अगाडि छौडा रहेछ यो भन्यो भने त्यो कस्तो हेर्छ भन्छन्। अब मैले त विचार गरेको छैन, तर मान्छेले भन्छ बिरालोको अगाडि छौडा भन्नुहुन्न अरे, बिरालोलाई भन्नुहुन्न अरे, कुकुरलाई छौडा कस्तो छौडा आयो भन्नु, त्यो चाहिँ बास तिनीहरूमा कुकुरमा बिरालोमा चाहिँ विशेष गरी अझ बिरालोमा छौडाको बास चाहिँ बस्छ अरे भन्थे कि सुनेको हामीले चाहिँ।
अनि त्यही अब सतीश सर, के छ तपाईँलाई चाहिँ अब तपाईँ एउटा IT सेक्टरको होइन, प्रोफेसनल्ली तपाईँ त्यो क्षेत्रमा लाग्नुभएको मान्छे, तपाईँलाई कस्तो लाग्छ यो भूत प्रेतसँग सम्बन्धित यो विश्वास जति जनविश्वास छ त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यो त अब हाम्रो अब यो फोकलोर हो है, हामीले मात्रै यो अहिले आएर महसुस गरेको चिज पनि होइन, अहिले आएर हामीले थाहा पाएको चिज त पहिलादेखि नै हो है। तर अब हाम्रोमा चाहिँ त्यो इन्ट्रेस्ट नभएकोले गर्दाखेरि त्यो चाहिँ अब त्यो बिस्तारो बिस्तारो गएर चाहिँ अब हामीले नदेखेको हो कि जस्तो पनि लाग्छ। अब कतिजनाले अब देख्छन् पनि है।
होइन देख्छन् सर, यो हुन्छ, हामी नहुँदाखेरि पनि त्यो थियो, अहिले हामी हुँदा पनि छ, र हामी भोलि घाट गइसकेपछि हाम्रो अस्तित्व नभए पनि हुन्छ क्या त्यो।
त्यो थियो
अझ यस्तो छ नि त, हामीले यहाँ जुन चिज देख्छौँ नि नेपालमा त्यो चिज नेपालीले मात्रै हो कि सेम चिज चाहिँ विदेशीले पनि देखेको हुन्छ। मैले धेरै पटक भनेको छु, सुँगुर भूतलाई संसारभरिको मान्छेले सुँगुर भूत देख्छन्, उनीहरूको नाम फरक छ।
हुन्छ हुन्छ हुन्छ, विदेशमा पनि हुन्छ, हुन्छ हुन्छ। त्यो नोभेलहरू कति नोभेलहरू छ, नभइकन त नोभेल लेखिएको छैन नि त।
त्योभन्दा पनि यस्तो छ नि,
हामीले 11-12मा त्यो सुपरिचित 5वटा त त्यो भूतको कहानीको नोभेलै पढ्नु पर्थ्यो त।
हो,
11-12मा त्यो मेजर किताबमै छ त, इङ्ग्लिस किताबमै छ त।
अनि त्योभन्दा पनि जस्तै हामीले देख्ने सुँगुर भूतहरूलाई स्विडिस ग्लोसन भनेर पश्चिमाहरूले गर्छन् होइन।
अनि
अब यता इन्डोनेसिया मलेसिया साइडतिर चाहिँ अब यो बाबी नुपेट भनेर त्यही सुँगुर भूत देखिरहेको हुन्छ।
हो हुन्छ
हामी यो कुरा गर्छौँ। अघि भर्खर हामीले कुरा गऱ्यौँ वे गोम्बेल होइन, हामी यहाँ लिडिनी भन्छौँ, निदिनी भन्छौँ, ल्यामल्यामे भन्छौँ, वे गोम्बेल हुन्छ होइन, सेम क्यारेक्टर छ।
लेमे भन्छ। हजुर हजुर।
अनि त्यसै गरिकन हामी यहाँ किचकिनी भन्छौँ, त्यो भ्याम्पायरहरू छ उता होइन, जम्बीहरू हाम्रो यहाँ पिशाचहरूको रूपमा उता जम्बी छ होइन। अब सेम घटनाहरू, अब यो वीर पनि छ उता होइन, वीर पनि छ।
वीर पनि छ, गब्लिन भनेर भन्छ।
अब त्यो त हो गब्लिन भनेर अब फेरी टेल्समा पनि पढ्थ्यौँ हामी होइन।
हजुर हजुर हजुर।
र त्यो क्यारेक्टर मात्रै होइन कि त्यसको सेम टोपी, उसले चुचु टोपी लाउँछ, हाम्रो यताको लौरो टेक्निकको चाहिँ कपाल चुचु हुन्छ हो, त्यो पनि डल्लो हुन्छ, त्यो पनि डल्लो, त्यसले पनि लौरो लिन्छ, यसले पनि लौरो लिन्छ होइन।
कपाल चुचु
उसँग नि चमत्कारी शक्तिहरू हुन्छ, हाम्रो वीरसँग नि चमत्कारी शक्ति हुन्छ, उसलाई पनि तान्त्रिकहरूले प्रयोग गर्छ, यसलाई पनि तान्त्रिकले प्रयोग गर्छ, क्यारेक्टर त
हुन्छ।
त्यसलाई पनि काममा लगाउन सकिन्छ त्यसो खाले क्या।
एउटै हो, एउटै हो नि क्यारेक्टर। अनि त्यो हुँदा चाहिँ यसमा सिमिलरिटिजहरू धेरै छ विश्वभरिको, जुनसुकै विश्वास पनि लगभग एक ठाउँमा गएर उस्तै ठाउँमा आउँछ होइन। अनि बोक्सी भनिन्छ हामीले फेरि होइन, विश्वास गरिन्छ, अब त्यो छ छैन, कुचोमा उड्छ भन्छ हामी यता, बोक्सी राति कुचोमा उड्छ भन्छ। सेम किन हामी ह्यारी पोटरमा फेरि बोक्सीलाई कुचोमा उडेको देख्छौँ त?
कुचोमा देख्छौँ,
त्यो वेस्टर्न विश्वासमा पनि होइन, पश्चिमी विश्वासमा पनि त्यो कुचोमै उडेको देखाइन्छ कि फेरि होइन।
कुचोमै उडेको हुन्छ
यो हुँदा यो सबै विषयहरू चाहिँ अब अनुसन्धानको विषय छ, यो पनि एक खालको साइन्स नै हो फेरि होइन।
अब
साइज हो।
भनेपछि सिक्किमतिर पनि मान्छेहरूले यस्तो कुरामा धेरै नै विश्वास गर्छन्, एकदम त्यस्तो कथाहरू छ र हामी पनि चाहन्छौँ र हामी सक्दो छिटो हाम्रा सम्पूर्ण दर्शकहरूको लागि सिक्किम दार्जिलिङका घटनाहरू पनि लिएर आउने कोसिसमा छौँ र हामीलाई पक्कै पनि सतीश सरले सहयोग गर्नुहुन्छ यो कुरामा।
सबै विश्वास गर्छन् एकदम। हजुर एकदम तपाईँलाई एकदम welcome छ।
र दार्जिलिङबाट पनि केही भाइहरूले बोलाइराख्नु भएको छ साथीहरूले, उहाँहरूसँग पनि हामी सम्पर्क गरेर आउन चाहन्छौँ। कृपया हामीसँग सम्पर्कमा रहिदिनु होला। दार्जिलिङ सिक्किमका कथाहरू हामी पक्कै पनि यसरी लिएर आउनेछौँ र त्यसै गरी हामी पूर्व हुँदै जानेछौँ दार्जिलिङ जाँदा त पक्कै पनि, र पूर्वका कथाहरू पनि यस्ता घटनाहरू छन् भने रोचक घटनाहरू हामीलाई कृपया हामीलाई वाट्सएपमा म्यासेज गरेर सहयोग गरिदिनु होला। हामी यहाँहरूसँग जोडिनेछौँ, भेट्नेछौँ, रमाइलो पनि गर्नेछौँ, एउटा सम्बन्ध कायम हुनेछ। त्यसै गरी यहाँहरूको कथा पनि हामीले लिएर आउन सक्षम हुनेछौँ। त्यसको लागि हाम्रो मोबाइल नम्बर छ 9804128300। यसैमा वाट्सएप छ, वाट्सएपमा पनि यहाँले मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9804128300 यो नम्बरमा यहाँले सम्पर्क गरिदिनु होला यहाँहरूसँग यदि यस्ता घटनाहरू छन् भने। र यसैसँगै अब हामी बिट मार्न जाँदैछौँ। हाम्रो सर विष्णु सर, त्यसै गरी सतीश सर, यहाँहरूसँग अब यो कार्यक्रममा यहाँहरू रहिदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो र आफ्ना अनुभवहरू हाम्रा लाखौँ दर्शकहरूको लागि यसरी साझा गरिदिनु भयो। उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै आगामी जीवन तपाईँको सफल होस्, सुखमय होस् भन्ने कामनासहित यहाँहरूसँग बिदा मान्न चाहन्छु है सर। विष्णु सर नमस्ते, सतीश सर नमस्ते।
हस्, धन्यवाद सर। हस् हस्।